अहिले चाहिँ मेरो यो रेड, ओरेन्ज रेड भनौँ न, यस्तो दामी भएर हेर्नु न फुलिरहेछ, फुल ब्लुम भइरहेछ। वाउ, क्या दामी देखिरहेछ भने नि। यिनीहरू चाहिँ ह्याङ्गिङ गर्दा पनि यस्तो राम्रो हुन्छ है। यो इस्टर क्याक्टस चाहिँ अहिले इस्टर ताका मार्च अप्रेलतिर फुल्छ भने चाहिँ अर्को क्रिसमस क्याक्टस चाहिँ अक्टोबर, नोभेम्बर, डिसेम्बर क्रिसमस ताका फुल्छ है। क्रिसमस क्याक्टस यो इस्टर क्याक्टस एउटै भेराइटीको हुन्। यिनीहरू एउटा सकुलेन्ट पनि हो। यिनीहरूले यस्तो लिफमै पानी बोकेको हुन्छ। यिनीहरूको प्रोपगेसन पनि अति सजिलो छ। यति काटेर सार्ने बित्तिकै यो सरिहाल्छ है। एकदम इजी टु ग्रो हो यिनीहरू चाहिँ। अनि यिनीहरूलाई चाहिँ अब कस्तो भने रेनी सिजनमा चाहिँ डाइरेक्ट पानी पर्ने ठाउँमा चाहिँ नराख्ने है। अनि घाम पनि यिनीहरूलाई अब दिनभरिको घाम चाहिँदैन, 2-3 घन्टाको घाम भए हुन्छ। यिनीहरूलाई सेडमा राख्दा पनि हुन्छ, तर ब्राइट लाइट आउने ठाउँ चाहिन्छ है। अनि यिनीहरूलाई वाटरिङ चाहिँ नि 1-2 दिनमा थोरै थोरै दिने है, धेरै पानी एकैचोटि दिनु हुँदैन। हेर्नु न कस्तो दामी देखिरहेछ भने नि, वाउ।